महानुभावहरू, हामी अहिले गुल्मी जिल्ला रेसुङ्गा नगरपालिका 6 चेकमी स्थित माधव मरासिनीको घरमा आइपुगेका छौँ। हामीहरूले यो भित्र लुकेर रहेको एउटा हुन्छ नि मान्छेको त्यो अशक्तता, उहाँको क्षमता, उहाँको आर्थिक स्थिति, उहाँको जीवन निर्वाह हिजो कसरी भइरहेको थियो र भोलि कसरी हुनेछ र अनि कुन कुन निकायबाट के कस्तो सहयोगको अपेक्षा राख्नु भएको छ भनेर हामी उहाँको घरमा आइपुगेका छौँ। हजुरलाई स्वागत छ। हजुरको
नमस्कार, मेरो नाम माधव मरासिनी, रेसुङ्गा गाउँपालिका 6 नम्बरबाट, आज गुल्मीको रेसुङ्गा गाउँपालिका 6 नम्बरबाट।
हजुर 6 नम्बरदेखि हजुरको जन्म यो हेर्दाखेरि दुईटै खुट्टा अशक्त देखिनुहुन्छ, हजुरको जन्मै यस्तै हो?
म यस्तै हो हजुर। यो अङ्ग जन्मेपछि यस्तै अपाङ्ग भयो।
हजुर।
अपाङ्ग भएपछि फेरि हुलचेयर ल्याइयो, हुलचेयरबाट पनि लोट्यो। हुलचेयरबाट लोट्दा पनि त्यसबाट पनि मलाई अल्प पनि खर्च लागेको छ होइन, लागेको छ होइन।
हजुर।
हजुरले त्यहाँ यो घरको हेर्नुहोस्, यो घरको हालत हेर्नुहोस्, घरको हालत कस्तो छ हेर्नुहोस्।
हजुर। हजुर।
अब केही छैन होइन, केही खाने छैन, केही गर्ने छैन होइन भने मैले कसरी गर्ने ल भन्नुहोस् त सर, हो कि ल भन्नुहोस्।
हजुर। हजुर। भनिसकेपछि यस्तो अवस्थामा पनि हजुरले एउटा जीवनसाथी होइन, आमा बाबाको त साथ थिँदै थियो, अनि यो अवस्थामा नि तपाईँले जीवनसाथी पाउनु भएको रहेछ होइन, त्यो पनि हामीलाई जानकारी नै भयो।
हजुर हजुर हजुर।
अनि जीवनसाथीबाट कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ?
म सन्तुष्ट त्यति छैन।
के छ समस्या?
अब यस्तै छ हेर्नुहोस्, अब केही काम आएमा नगर्ने, अब भाँडा भाँड्नलाई अलिअलिमा नै गर्दैछ हेर्नुहोस्। अब यस्तै छ सर, के गर्ने होइन, अब आफै गर्न पर्ने सम्पूर्ण नै हो।
अनि विवाह गरेको कति समय भयो?
अहिले 3 वर्ष हुन लाग्यो।
3 वर्ष।
हजुर।
अनि छोरा जन्माउनु भएको रहेछ होइन। तपाईँको एउटा जीवन हेर्दाखेरि यो शरीर रूपी जीवनभन्दा मन रूपी जीवन सार्थक हुन्छ भन्ने किसिमको एउटा उदाहरण तपाईँले दिनुभयो जस्तो लाग्यो मलाई होइन।
हजुर हजुर।
शारीरिक रूपले हरेक तरिकाबाट अनि आर्थिक अवस्थाबाट पनि उस्तै दयनीय होइन।
हजुर
यो हुँदाहुँदै पनि विवाह गरेर एउटा छोरा, अनि घरमा तपाईँ एक मात्र छोरा हो,
हजुर। म एउटा छोरा मात्रै हो,
अरू दाजुभाइ हुनुहुन्न?
दाजुभाइ नै,
दिदी बहिनीहरू?
4 बहिनी।
4 बहिनी हुनुहुन्छ।
हजुर
भनिसकेपछि तपाईँलाई त यो विवाह गरे पश्चात छोरो जन्मिँदाखेरि त धेरै खुसियाली भयो होला।
हजुर हो। त्यो भएर अब के गर्ने।
भनिसकेपछि तपाईँले अब आर्थिक हिसाबले होइन, जुन पनि यो हाम्रो मिडिया अनि युट्युब च्यानलहरूलाई हेर्ने सम्पूर्ण दर्शकहरूलाई तपाईँले सहयोगको अपेक्षा के गर्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। मलाई अलिकति सहयोग गर्नुहोस् हजुरले, गर्नुहोस् अलिकति। म केही भएन, कमजोरी भयो भने हजुरको मेरो घरको हेर्नुहोस् केही नभएको कारणले भन्न चाहन्छु सर।
हो। अनि गाँसको व्यवस्था, बास त अब दयनीय भए पनि यसो ओतिनलाई केही समयलाई भए पनि अलिअलि हल्का फुल्का देखियो होइन।
अब होइन, मलाई पनि खानालाई पनि त्यत्तिकै गानालाई पनि गाह्रो छ हेर्नुहोस् नि त, खानालाई पनि गाह्रो छ हजुर। हेर्नुहोस्, ए कसैले सहयोगले गर्नुहुन्छ भने गर्नुहोस्, के
सहयोगको अपेक्षा गर्नुहुन्छ
गर्नु पर्यो।
तपाईँ। अनि हरेक लगभग हप्ताको दुईचोटि तमघासमा विभिन्न सरकारी कार्यालयमा पनि मैले धाइरहेको केही भेटाएको छु प्रमाणहरू होइन।
हजुर हजुर
त्यहाँबाट के भयो तपाईँलाई ढिला सुस्ती, कामको लागि ढिला सुस्ती भयो या अथवा अब यो अपाङ्ग छ हामीले गरिदिन्न भन्ने किसिमको भन्नाले आफ्नो क्यापेसिटी नपुगेर त्यो किसिमले अनि काम भएन, के भयो त्यो? तपाईँ जुन विभिन्न कृषि हुँदै जानुभयो अनि वन हुँदै जानुभयो, कुखुरा पालनको लागि भन्दै कृषि हुँदै धाउनुभयो, भेटनारी हुँदै धाउनुभयो होइन।
हजुर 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 हजुर।
तर खोइ 2-4 वर्ष भयो हिँडेको, मैले उपलब्धि त तपाईँको केही नि देख्दिनँ, के भयो यो?
अब दिनलाई दिएको छैन अन्त पछि दिउँला आउँछ भन्छ होइन अन्त त्यहाँबाट त्यो भन्दा भन्दै अब कृषिबाट पनि दिएन, उताबाट पनि दिएन अन्त अब त्यहाँ पछि वनमा गएँ, वनमा पनि कुटो राखेँ, वनमा पनि भएन अन्त ए एउटा बाखो थियो, बाखो पनि खाइदियो किराले, बुझ्नुभयो।
हजुर। हजुर।
किराले खाइदिएपछि अब त्यही थियो, त्यही भएर यति यति धान्ने गरेको थियौँ। अब यसले यति घाँस काटेर लिएर भने लिएर आउँथ्यो, नभए पहिले घर घरको पनि पारिदिन्थेँ, त्यही हो हजुर।
पहिले गर्नुहुन्न काम।
नै
अब सँगसँगै हाम्रो उहाँ हामी उहाँको श्रीमतीसँग केही कुरा गर्न गइरहेका छौँ। हजुरको नाम के हो?
शान्ता मरासिनी।
शान्ता मरासिनी। अनि माइत कहाँ हो तपाईँको?
बाईगाउँ।
बाईगाउँ हो। विवाह गरेको कति समय भयो?
3 वर्ष।
3 वर्ष भयो। अनि उहाँ श्रीमान शारीरिक रूपले तपाईँभन्दा धेरै अशक्त देखिनुहुन्छ होइन?
हो।
अब कस्तो जिन्दगी के गरेर चल्ला जस्तो लाग्छ तपाईँलाई?
ठिकै ठिकै लाग्छ, ठिकै ठिकै लाग्छ,
बिहा गरेदेखि आजसम्म के कस्तो छ घरको अवस्था?
ठिकै छ।
ठिकै छ। अनि तपाईँले अब त्यो छोरा जन्माउनु भएको छ, छोरालाई हुर्काउने होला, पढाउने होला होइन?
हो।
अनि विभिन्न सङ्घ संस्था अथवा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मिडियाहरू मार्फत के सहयोगको अपेक्षा गर्नुहुन्छ?
सक्दिनँ।
सहयोग के माग्न चाहनुहुन्छ तपाईँले? यो अवस्थाको परिवारलाई छोरो त पाल्न पर्यो, हुर्काउन पर्यो, पढाउन पर्यो
पऱ्यो पऱ्यो,
सहयोग गरिदिनुहोस् भन् इलाज।
होइन?
सहयोग गर्नुहोस्।
कस्तो सहयोग चाहियो तपाईँलाई?
हामीलाई विदेशबाट हेर्नुहोस् भन्,
हाम्रो विदेशबाट हेर्नुहोस्।
हो।
विदेशबाट यहाँ दाजुभाइले हेर्नुहोस् भन्नु पर्छ।
दाजुभाइले हेर्नुहोस्, यहाँबाट विदेशबाट हेर्नुहोस्।
अनि विभिन्न जस्तो यहाँ सरकारी संस्थाहरू हुन्छन्, यिनी नेताहरू जस्तो चुनावमा तपाईँलाई के को आशा दिएको थियो यहाँ?
नेताहरूले त दिनुभएको थियो, नेताहरूले
के आशा के गरिदिन्छु तँलाई भन्नुहुन्थ्यो?
अब घर बनाइदिन भने बनाइदिउँला भन्नुहुन्थ्यो। त्यही भयो। अब त्यहाँ बनाइदिन भने बनाइदिनु गरेर अहिले उहाँहरूलाई भेटाउनै सकिन्न।
भेटाउनै सकेन, तपाईँको कुरो उहाँ पुग्न सकेन।
नै नै
त्यो कारणले पनि हामीले उहाँहरू यो मिडिया मार्फत उहाँहरूसम्म कुरो पुर्याउन चाहन्छौँ। अनि के सहयोग गरिदिन्छु भन्नुभएको थियो त तपाईँलाई नेताहरूले चुनावको बेलामा?
घर बनाइदिन्छौँ, तिमीलाई अलिकति राहत पठाइदिन्छौँ भनेका।
के दोसाइदिन्छ यस्तो छ होइन?
हजुर हजुर।
त्यो चाहिँ बिचरा भर्खर रोपेको बिरुवा कोहीले हुर्केर गर्ने होला होइन?
कहिले हजुर
अनि तपाईँले जस्तो हरेक राजनीतिक दल जनप्रतिनिधिहरू छन्, अझ खास गरी गाउँ गाउँमा अब सरकार बन्छ भनेर हरेक कुरा गाउँ गाउँमा सुविधा जान्छ भन्ने किसिमका नाराहरू हिजो समृद्ध नेपाल सुखी नेपालीको नारा आइरहेको होइन?
हजुर हजुर।
त्यो नारा त तपाईँमा लागू भयो जस्तो मैले मान्दिनँ।
सर नारा लगाइयो, बोलियो, बोल्ने मौका चाहिँ सबैसित भन्दै हिँड्ने हो।
अलि ओह्राउनु त। हजुर
आज चाहिँ नि अब 2-3 वर्ष भयो सर, अब केही छैन, केही छैन चाहिँ अब चाहिँ कसैले हेरेको छैन, यस्तै छ अवस्था है।
हजुर। अनि छोरी कति?
अब केही छोरी चावडी।
चारवटी छोरी।
हजुर।
भनेपछि के गरी आर्थिक अवस्था अब यो घर तपाईँ पनि बुढो हुनुभयो, उहाँले अब उहाँको त तपाईँको भन्दा झन् अब तपाईँ त ल ठिक छ खुट्टाले भए पनि टेक्नुहुन्छ, उहाँको त्यो अवस्था पनि छैन।
यो अवस्था। हजुर।
आगामी दिनलाई अब के गरी चलाउने सोच गर्नुभएको छ त?
ए सर हजुर कसैले सहयोग गरे, देश विदेशबाट कसैले सहयोग गरेछन् भने यिनलाई पालुला तालुला भन्ने सर केही उपाय मेरो केही छैन।
हजुर। नातिको पनि केही बनाउने ठुलो सपना होला तपाईँलाई होइन?
ठगर सपना मात्रै भयो,
सपना मात्रै भयो जिन्दगी।
सपना मात्रै भयो,
अनि घर भूकम्प पीडित तपाईँ हो, केही नै आएको छैन।
केही पनि। हजुर आएको छैन।
दर्शकबिनहरू, हामीले दृश्य पहिलादेखि नै देखिरहेका छौँ। यो दृश्य हाम्रो गुल्मी जिल्ला रेसुङ्गा नगरपालिका 6 को दृश्य हो, जहाँ एउटा सानो परिवार छ, गरिब र दुखी छ। त्यसैमा पनि भाग्यले ठगेर छोराको जन्म यस्तो भएको छ। अनि उहाँले पनि जीवनलाई एउटा सार्थकता दिने उदाहरणको लागि विवाह गरेर भर्खर एउटा छोरा जन्माउनु भएको छ। अनि हामी उहाँको आमासँग कुरा गर्न गइरहेका छौँ। आमा नमस्ते, हजुरको शुभ नाम?
नमस्ते। धनकला मरासिनी।
धनकला मरासिनी। तपाईँले विवाह गरेर यहाँ उहाँ बुवासँग विवाह गरेको कति वर्ष भयो?
भयो अब 34 35 37 सालमा बिहा भएको।
हजुर।
अब यहाँ ऊ भयो, यहाँ पनि टुरो हुनुहुन्थ्यो म आउँदाखेरि। अब ठुली आमा कहाँ गएर बस्नुहुन्थ्यो। अब पछि आइयो, अब यही घर उठेर पनि घर अब फालिदिएको थियो।
हजुर
त्यहाँबाट आएर यही घर सोहोरसार पारेर बसियो। पछि अब जग्गा सग्गा बेचेर अनि ढुङ्गो लगाइयो।
हजुर
त्यहाँबाट यही बाबुलाई खर्च गर्दा भएको सम्पत्ति सिद्धियो, यही छोरालाई खर्च गर्दा भएको सम्पत्ति सिद्धियो।
हजुर। कति जति रकम खर्च गर्नुभयो होला पहिला पनि?
हामीले गरियो सर 1 लाख जति सिद्धियो होला। त्यहाँबाट सकिएन, अब भएन।
42 सालको कुरा हो सर।
42 सालको कुरा। जन्मै यस्तै होइन?
5 महिनासम्म ठिकै थियो सर। अब 5 महिनापछि यस्तो भएको बल्ल थाहा भयो।
हजुर।
त्यहाँबाट अब अरू छोरीहरू जन्मने ठिकै राम्रै जन्मे, दुई भाइ जम्ल्या छोरा जन्मे।
हजुर
छोरा जन्मेर पनि एउटा जन्मदा बित्तिकै जो गयो एक आधा घन्टा जति बाँच्यो, एउटा 20 दिनसम्म बाँच्यो।
हजुर।
त्यहाँबाट कहिले रोइए, कहिले तमास, कहिले कहाँ अब जसले जहाँ भन्छ म सुत्केरी घर ऊ बालखा हिँडाल्ने उर्ने भयो। त्यहाँबाट त्यो पनि 20 दिनका दिन माइत गएर उहीँ जो गयो रोइए लिएर गइयो, उहीँबाट माइत बसियो, माइत उहीँ जो गयो, त्यहाँबाट घरमा आइयो। त्यहाँबाट छोरी जन्मे फेरि पनि। त्यहाँबाट अब सबै यस्तै हो त भन्ने भयो, अब कहाँ गएर के हुन्छ भन्ने भयो। त्यहाँबाट त्यत्तिकै अब ढिलाएर बसियो। भाग्य चाहिँ एउटी त्यस्ती भए पनि केटी फेला पारिदियो। त्यहाँबाट त्यही पनि गएर आफै हेरेर चित्त बुझाएर अब जस्तो छ भनेर, अब समयको थाहा छैन त्यो बुहारीलाई, अब भाउ अबेर भयो, भाउ चाँडै छ, भाउ त्यसलाई थाहा छैन।
हजुर
भोलि आएर यही बाबु पढाउनलाई हामीलाई साह्रै समस्या छ, आमाले पकाएर खुवाएर स्कुल पठाउली भनेर जिन्दगी नचिताए पनि हुन्छ।
हजुर हजुर।
हाम्रो सबभन्दा चाहना यसलाई बसोबास र यसको पढाइको भविष्य बनाइदिने र यिनी दुईटा छोरा बुहारीले एक मानु खाने जुगाड गराइदिने भए अरू मात्रै हामीलाई सम्पूर्ण शाली थियो।
हजुर।
मलाई भगवान्ले नाति देखाइदिनु भयो, यही नातिको पालन पोषण र यसैको पढाइ भए मलाई त्यही थियो। यिनी छोरा बुहारीले भोलि आएर हामी सन्जतिर हामीले एउटा निवेक दिमेक गरेर भए पनि हामीले यिनलाई आजसम्म पालियो भयो। भोलि आएर यिनले हामी तलबितल हामी सक नसक हुँदाखेरि यिनीहरूले के गरेर खान्छन् भन्ने त्यति छ सर मेरो अनुरोध।
भनिसकेपछि उहाँ नातिको भविष्य अनि यो छोराको यो अवस्था यिनी कुरालाई लिएर बुवा यो जनप्रतिनिधिहरू जस्तो हाम्रो वडा अध्यक्ष गणबहादुर गुरुङ होइन, गणबहादुर गुरुङ रेसुङ्गा नगरपालिका तपाईँ जानु भएको छ नै,
हजुर। त्यहाँ गइरहेको छु सर, अब हुन्छ बन्छ आउँछ, उसले दिने हो हामीले दिने होइन, माथिबाट आउँछ हुन्छ भन्छन्, खै कहिले हुने हो।
प्रतिक्रिया के दिन्छन् उनीहरूले? भनेपछि के लक्षण
अपाङ्ग भत्ता।
अपाङ्ग भत्ता आएको छ
तपाईँको त्यो आउने यिनीहरूबाट आशाको एउटा लक्षण छ छैन तपाईँहरूमा?
लक्षण
हुन्छ नि, 2 वर्ष भइसक्यो स्थानीय सरकार भइसकेको,
अब आउँछ, अब यो लास्ट हो, असारभरिमा आउँछ भन्ने चाहिँ नि छ सर। अब जेठभरिमा
हिजो आएर अब घरको रेखदेख गरेर
भनिसकेपछि अरूका घर बनिसके, हुने खाने करोडपतिका घर उहाँ बनिसके, यो अवस्थाको व्यक्तिको घर अहिलेसम्म पहिलो किस्तासम्म नि नपाएको अवस्था छ होइन?
बनिसक्यो सर। अब हेरिदिने कोही छैन।
हजुर।
अनि त्यो पहिला त्यो उसमा नगरपालिका निवेदन दिएको होइन र सुरुमै उहिले भूकम्प जाँदा चाहिँ?
भूकम्प
यस्तो भएको सर। अब हामीले धान्ने पहिले बनाइन्न भन्ने भयो, बाबु भएन हामीलाई यो छोरो हामी मरेपछि छोरो यहाँ बस्दैन अब कहाँ जान्छ भन्ने भयो।
हजुर।
अब यो घर कुरेर बस्दैन भन्ने भयो। हामीले आएको पनि गुमाएर हो, उहाँहरूको गल्ती केही छैन, उहाँहरू आउन आएको हो, हेर्न आएको हो, नबस्नुहोस् भन्न आएको। हाम्रो अब उँधोबाट आँकुरो छैन, हामीले कला के गर्ने भनेर हाम्रो शक्ति छैन, बनाइन्न भन्नेमा हामी पुगेर हो उहाँ पहिला उ गर्न आएको। हामीले बाबु जन्मेपछि फेरि दिएर उहाँहरूले गर्नुभएछ, आफ्नो प्रयास गर्न आउँछ, अब कहाँबाट पर्छ जसरी भए नि पार्छौँ भन्ने कुरो आएछ।
भनिसकेपछि तपाईँहरूले पहिला जुन यो घरको पैसा माग नगर्नुको मेन कारण भनेको हामीलाई होला छोरोको भविष्य यस्तो छ किन सरकारी पैसा खर्च गरिदिने भनिसकेपछि आदरणीय दर्शकबिनहरू, यो हाम्रो नेपाल जस्तो ठाउँमा गरिब मान्छेको मन यस्तो छ भने हुने खाने र ठाउँमा बस्ने मान्छेको मन किन अनि खराब छ? मान्छेले प्रत्येक स्थानीय तहदेखि लिएर हरेक केन्द्रसम्म मृत्यु भएका मान्छेको भत्ता खाएकोसम्म पुष्टि छ भनेदेखि उहाँहरूले यत्रो राज्यको पैसा हामी मरिन्छ छोरो कता जाने हो किन खर्च गरिदिने भनेरसम्म यो उहाँको यो बाबु नजन्मिँदासम्म सरकारलाई पैसाको अपेक्षा गर्नुभएको रहन्छ। तपाईँहरूको मेन भनाइ त त्यही त हो नि, हो कि नै?
मेरो मेन भनाइ त्यही हो सर, त्यही हो।
त्यही जो भनेर
अनि उहाँ विवाह हुन्न।
आज चाहिँ सरकारको पैसा ल्याएर मैले हिँडामिना पार्नुभन्दा मलाई दिने पैसाले अर्को गरिब बन्छ भन्ने चाहिँ सोचाइ भएर त्यो गरेन। अहिले पछि चाहिँ यो बाबु जन्मेपछि आशा पलायो।
हामीलाई आशा पलायो।
भनिसकेपछि तपाईँहरूको कुराले हाम्रो देश जस्तो भ्रष्टाचार अनि छ नि, जुन किसिमको यो विकृतिहरू छ नि, त्यस्तो ठाउँमा तपाईँहरू जस्तो नागरिकको जन्म भएर आखिर यो गरिब परिवारमा तपाईँहरू जस्तो राम्रो मान्छे अनि यस्तो सरकारको लागि अनि पोजिटिभ सम्झिने मान्छे केन्द्रमा भएदेखि कस्तो हुन्थ्यो होला। आज एउटा बासको पनि ठेगान नभइकन यहाँ बस्नु भएको छ। राज्यतर्फलाई पनि यो ध्यान आकर्षण होस्। हामीले देखिसक्यौँ उहाँहरूको अवस्था अनि उहाँहरूको पुरै परिवारलाई पनि हामीले देखिसक्यौँ। हामी मात्र बोलेको होइन, उहाँहरू नि बोल्नु भएको छ, यो समाज नि बोलिरहेछ उहाँहरूको अवस्था दयनीय छ भनेर। अब उहाँहरूको अथवा यो बच्चाको भविष्यको लागि मैले आमालाई प्रश्न गर्छु, हरेक ठाउँबाट व्यक्ति विशेष विभिन्न गैर सरकारी सङ्घ संस्थाहरू, अब सरकारी सङ्घ संस्थाहरू होइन, हरेकबाट तपाईँले उहाँहरूको जीवनको लागि के को आशा गर्न चाहनुहुन्छ?
बाबुको मैले अरूभन्दा यिनी नाति, मेरो नातिको जहाँबाट जो जहाँ हुनुहुन्छ सरकारी कार्यालय, अब कृषि कार्यालय, अब विदेश देश विदेशबाट जहाँ अमेरिका जापान जहाँबाट भए पनि यति बाबुको पढाउनलाई र खर्च पानी जुटाउनलाई मैले धेरै आश गरेकी छु। सबैको दया पलाएर यति बाबु जसरी भए पनि मान्छे बनाउन मलाई धेरै अनुरोध छ। सबैको सहयोगले हुने हो। अब के गरौँ, अब बाउ कमजोरी, आमा कमजोरी, अब आमा के थाहा छैन, बाउले के गर्न सक्दैन, बाउले लत्रेर हिँड्छ, आमा अब कहीँ गएर के गर्ने उपति छैन, बसेर बसी छ, अब समयको थाहा छैन, पकाएर खुवाउने समय थाहा छैन। यही बाबुलाई पढाउने र लेखाउने, यति बाबुको भविष्य बनाउने मेरो त्यही अनुरोध छ। सबैको जहाँबाट जो जहाँ हुनुहुन्छ सबैले 2-4 रुपियाँ उभाएर घोइला भर्ने जस्तो सबैले सहयोग गरेर हुने ठाउँमा हो गरिदिनु होला, त्यति छ मेरो अनुरोध।
भनिसकेपछि छोरालाई पढाउने अनि राम्रो मान्छे बनाउने चाहना छ कि छैन?
छ।
छ। के पढाउने, डाक्टर बनाउने हो कि शिक्षक बनाउने हो कि के गर्ने?
अब अब बाबुले जे पढ्छ उही पढाउने चाहना छ।
पढाउने चाहना छ।
हजुर
त्यही पढाइ खर्च र घाँस बाँस कपासको अपेक्षा गर्न चाहनुहुन्छ।
हजुर हजुर हजुर।
अनि भोलि आउन छोरो कस्तो भइदिए हुन्थ्यो भन्ने चाहना छ?
छोरो त हामी ठुलो मान्छे बनिदिए हुन्थ्यो भन्ने छ।
तपाईँहरू जस्तो बाबा आमालाई यसो हेर्ने स्याहार गर्ने होइन, त्यही छ चाहना। तपाईँलाई के छ छोराको चाहना अपेक्षा, यो बाबुको अपेक्षा के गर्नुभएको छ?
राम्रो राम्रो
राम्रो मान्छे बनाउने।
राम्रो मान्छे बनाउने।
दर्शकहरू, यही क्रममा हाम्रो यही रेसुङ्गा नगरपालिका वडा नम्बर 6 चेक्मीको जुन माधव मरासिनीको घरको केही छिमेकी एकजना अङ्कल भेटिनु भएको छ, उहाँहरूसँग केही कुरा गर्न गइरहेका छौँ। हजुरलाई नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो मुम प्रसाद मरासिनी,
हजुर, हजुरको बसाइ यसै
बसाइ अर्खले 6, यो धार्ने रुख भन्छ।
धार्नेहरूको भन्छ।
हजुर,
भनिसकेपछि यो परिवारलाई जुन माधव मरासिनीको परिवारलाई चाहिँ तपाईँले राम्रोसँग चिन्नुहुन्छ, उहाँहरूको अवस्था पहिलादेखिको दुःख के थियो, अबको अवस्था के देखिन्छ, यसको बारेमा भनिदिनु न।
चिन्छु। अब पहिलाको त अथवा बा अलि तगडा हुनुहुन्थ्यो।
हजुर।
अब इन्डियातिर जाने, कमाउने, ल्याउने, यता त्यता गर्ने हुँदाखेरि सबै कुरा ढाकिएको थियो होइन त्यो। अब अहिले इन्डियातिर गए पनि कहीँ नोकरी सोकरी पाइएला भन्नु परेन, दिन उमेरले पनि दिने कुरा परेन।
परेन परेन।
त्यो गर्दाखेरि अहिले नाजुक हुन गएको हो। अब समय अनुसारले गर्दाखेरि पनि होइन त्यो।
हजुर
अब के भयो भन्दाखेरि पहिला अब छोराछोरी पनि अब छोरी छोरी भए बिहा गरेर जान्छन्। अब यस्तो छ, अब कहीँ गएर दिदी कहाँ बस्ला, नभए भाइ दाइ कहाँ कसै कहाँ बस्ला भन्ने त्यो थियो भावना।
हजुर
अब पछि बिहा गरौँ भन्ने जस्तो सोचना आयो, भने यस्तै दुलाई पनि पाइयो। पाइँदाखेरि अब बिहादान गरे, नाति जन्मो होइन त्यो।
हजुर।
जन्मिँदाखेरि अब तपाईँको कस्तो भन्दा जन्मिसकेपछि सबै कुरा माया लाग्ने होइन। अब यो माया लागेपछि कस्तो भयो भन्नुहुन्छ भने अहिले अब घर चाहियो बस्नलाई पनि।
चाहियो चाहियो।
त्यो उनीहरूले सबैले देखे जतिका जति पनि हुनुहुन्छ सक्दो प्रयास होइन त्यो।
हजुर
अब यस्तो हो कि अब तपाईँको विचारमा अब तपाईँको दया माया लागेकाले अब सहयोग गरे राम्रो हुँदो होला भन्ने मेरो विचार लाग्छ।
हजुर हजुर हजुर
किन भन्दाखेरि अब यो यस्तो भएको हुनाले सबै साथीभाइ, सबै इष्टमित्र सबैले त्यो गर्दाखेरि ठिक हुन्थ्यो होला भन्ने जस्तो मलाई लाग्छ।
हजुर
तर भाइ हो, अब के के गर्ने, आफू पनि कमाउन सकिन्न दिन उमेरले गर्दाखेरि आर्थिक दयनीय जो छ, कमजोरी जो छ।
हजुर, आर्थिक अवस्था दयनीय जो छ यहाँको। हजुर। हजुर।
अब हुन त अब हात खुट्टा हुन्थे, सब कुरा सही हुन्थ्यो भने केही चाहिने पनि थिएन, चाहिन्न थियो, आफै गरेर पनि खान्थ्यो।
चाहिन्न थियो।
तर नभएको हुनाले अथवा कसैले सकेसम्म दयामा लाएमा आर्थिक अवस्थाको कमजोरी हुँदाखेरि दिँदाखेरि राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
हजुर।
यस्तो मान्छेले पनि बिहा गरेर छोराछोरी पाएर उ गरेको हुँदाखेरि सबैलाई खुसी लाग्ने कुरा हो।
हजुर।
र अब के भनौँ, अब भन्दाखेरि पनि अब दुःख लागे जस्तो हुने भन्दै यतिमा।
हजुरले उहाँको लागि व्यक्तिगत पनि त यहाँ धेरै सहयोग गर्नुभयो होला होइन?
त्यो लाइपुगेसम्म त म छँदैछु, गर्थेँ, गर्छु पनि अझै पनि होइन त।
हजुर।
त्यही पनि पाएसम्म यता त्यता उ गरेसम्म अरूले गरेसम्म मेरो पनि आर्थिक अवस्था त्यस्तो छैन।
हजुर। छैन।
म पनि ठिकै ठिकैको अथवा त्यही बिहान एक मानो बेलुकी एक मानोको मात्रै हो, त्यति पुँजीपाती मान्छे पनि होइन।
हजुर।
नहुँदाखेरि अब पढाइ लेखाइ पनि त्यस्तो छैन। नभएको हुनाले त्यो भाइलाई यसो सहयोग मिल्छ कि भन्ने मेरो गुनासो।
तपाईँको अपेक्षा, सहयोगको अपेक्षा भन्नाले अब विभिन्न सरकारी सङ्घ संस्था व्यक्तिहरू जुन अब हुन्छ नि, विभिन्न उच्च ओहदामा रहेका कर्मचारीहरू, छिमेकी।
सरकारी संस्थाहरू भए, सरकारहरू भए, कर्मचारीहरू, सरकारी छिमेकीहरू, सरकारी मान्छेहरू, अब विदेशीहरू, कोही भाइ साथीहरू यस्तो हुन्छ, कसैले संस्थामा लगेर यति दान गरौँ भन्ने यस्तो हुन्छ।
हजुर।
भनेपछि कसैले यत्रो जोग्य लगाएर यस्तो पूजा गरौँ भन्ने हुन्छ। जोग्य लगाउनुभन्दा एउटा जीवन बचाउनु नै त्यो ठुलो मान्छु मैले।
हो।
त्यो गर्दाखेरि त्यसमा खर्च गर्दा कस्तो होला, सबैले विचार गरेर यसमा अब सोचेर गरिदिनु होला भन्ने दुई शब्द मैले यहाँ राखेँ।
हजुर।
अब जानी नजानी होइन, अब यसमा दुई शब्द राख्दाखेरि हजुरलाई कस्तो हुन्छ, अब माथि त कुरो पुऱ्याइदिएर त्यति गरिदिनु होला भन्ने हजुरलाई पनि दसौलीको बिन्ती गरी क्षमा गरेँ।
हजुर। हजुर। धन्यवाद। हामीले देखिसक्यौँ सबै परिवारको अवस्था अनि कुराकानी नि गरिसक्यौँ अनि छिमेकी एकजना दाजुसँग नि कुरा गरिसक्यौँ। हामीले अब उहाँको जीवन स्तरको लागि उहाँले भनिसक्नुभयो ठुल्ठुलो यज्ञ होइन, एउटालाई टिको लाएर दक्षिणा दिएर एक दिनलाई मान्छेलाई विवाहमा ठुलो पार्टी गरेर जन्तीलाई नचाएर भन्दा एकपटक कमसेकम यतिको व्यक्तिको जिन्दगीलाई अलिकति सुखमय बनाइदिने कि तपाईँ हामी सबै मिलेर त्यसमा लागि पर्नेछौँ भन्दै अहिलेलाई यो हाम्रो कार्यक्रमलाई यहीँ विसर्जन गर्न चाहन्छु।
हेर्नु नै भगवान् भन्दा भयो हेर्नुलाई।
हस्त, धन्यवाद।